हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दाइन भई केदार माटी, दाइन भई चौरठ्या, चरी खान जाँ डुल्यालै सुर्ता तेरोइ पड्या। बैतडी ग्वाल्लेक धुरा, घामपानीकी छाता, दाइन भयै बर्म राहु, हे बामनी माता। म अन्धु अज्ञानी गुसाइँ, तेरो नाउँ पाडन्छु, छिमा दियै कुल्या माटी, शरणमाइ पडन्छु। म उड्या भमौरी तेरो, तु है मेरो फाग, डुली खानु डडेलधुरा, रैछ मेरा भाग। ग्वाल्लेक गुसाइँकी गाथा म उति जान्नैन, लेखुँ उसी अर्ती छैन, बसी मन मान्नैन। घाम लायै घटका माली जन पाड्यै रात, गाइदे ओ रुबस्या चडी ग्वाल्लेककी बात। मनमा जेर तन साँचेर ग्वाल्लेकका धाम, आइ बैकुण्ठ ब्रह्मलोक कैलाशको धाम। मन कपट राखी गया धुरा पुगिन्या नै, मन चंगा कटौरी गंगा रोक्या रोकिन्या नै। कुल्या भया कुल रन्या हो, जुणी भया लुणी, दियो बाली जप गरन्छु दाइन भयै भणी। ग्वाल्लेक आलकी दुनियाँ, ग्वाल्लेकका धाम, पुजपो खलो बोकी जान्थ्या बोली शिवराम। सुर्खालका डिबड्याका बर्तोलीका जोशी, जर्काल भक्तिका भाव धुरा पुगी खुसी। एक हुला केदारकी जाँत बामनी महतारी, जुकाले आङमै काटी खुन बग्यो छ भारी। छुइ भैछ बामनी भणी खिसी काट्ट पस्या, छुया छाता आउनु नाइ हो मुखामुखी पस्या। मै साँची सत्यकी भया याँ जुका जन हौन्, यै धुरा छुटिझाउ जाँत कोइ जन बनाउन्। पासोलाई परानी फाल्यो बामनी आमाले, ऐल पूजा गुसाइँ साथ तिनराई नामले। ग्वाल्लेकलाई दया जागी ठाउँ ठाउँमा बैसेक, ग्वाल्लेक गुसाइँकी कृपा पडिगए औसेक। बुढा केदार जर्ग बस्या अस्यौँ सुर्काल, सिम केदार डिबड्याका फिजी झाल ताल। सिलङा केदार गुसाइँ जोसपुङा बर्तोली, फल्या कै छ फुल्या कै छ केदारकी थली। 12 पन्यौँ पूजा हुन्थ्यो केदारका गात, असौज सप्तमी तिथि बुढा केदार जाँत। पञ्चमी गोइचड पूजा सिद्धनाथ थान, अष्टमी बरम राहु देवताको मान। आधा केदारकी शिख चौरठ्या माटीलाई, पुजपो खलो चढाउना छन् धर्मकी घाँटीलाई। जाँगर लाउना छन् माल बुढा केदारलाई, लिपनी घसनी धामी सुनका हारलाई। धामी पण्डा भडाचारी मेराई कुलका मूल, म पन पर्वमा जानौ चढाउनालाई फूल। मौका मिल्या आइजान्या छु ग्वाल्लेकका धुरा, जिरयै पुर्खाकी थली जियै डडेलधुरा। ग्वाल्लेक रौलाधज थल चारै पुण्यधाम, हरिदे मनको कालो झल्की लाइदे घाम। चार चाखा बनाउला बार, हे बुवा केदार, उडभङ्ग डुलन्या मन लाइदे मन तार। माफी दे ग्वाल्लेक माटी, म माथो टेक्दैछु, बाटो दिया पुर्ख्यौलीको रचना लेख्दैछु, बाटो दिया पुर्ख्यौलीको रचना लेख्दैछु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठै घाम लाए घटका माली शीर्षक राखबर आफ्ना कुल्या देउताका विषयमी खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। खुबै निको रचना लेखिराइथ्यो। म उड्या भमौरी तेरो, तु है मेरो फाग, डुली खानु डडेलधुरा रैछ मेरा भाग। मान्सको जन्म्या ठाउँ अथवा कुल अथवा मान्सका पुर्खा जै ठाउँ बस्या लगै मान्सले घुम्दा घुम्दा कोही मान्स काहीँ, कोही मान्स काहीँ पुगन्छ, तर आखिरीमा आफ्नो कुल्यालाई मान्स जहाँ गए लगै कभै नभुल्ला। तसरी है उनले लगै यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जाने काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भनिदिन्या। नगद रुपियाँ हाल्लु, जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। 11 वर्ष बठे हुक्का चिलिम सुन्नाइ आइरैछ तम। रेडियो महाकालीका सँगसँगै अच्याल हुक्का चिलिम चार और रेडियो स्टेसन, रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। रामायण रामलीला शीर्षक राखबर 12औं भाग पठाइरैछ पण्डित शिवदत्त पन्तजीले। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुरा जरमथलो, बेदकोट नगरपालिका 9, सिसैया कञ्चनपुर बठे। 90 वर्षको उमेरमी लगै साहित्य क्षेत्रमी खुबै निकी कलम चलन्छे उनरी। अरे आज लगै उनले 56 गीत लेखबर रामायण रामलीला भणबर 12औं भाग पठाइरैछ। यही पहिले 11 भाग हामीले सुनाहाल्या। केही मन्त्री सँगमै लैजाई विभीषण गया, सुग्रीवको सम्मतिले राम दर्शन पाया। हे राम रावण भाइ कान्सो विभीषण हुँ, रावण माद्दाकी आयो शरणमै आया हुँ। शरणागति विभीषणलाई रामले शरण दियो, शरण आया विभीषणलाई अभय दान दियो। तैपछा रामचन्द्रजीले धनुष समायो, समुद्रलाई माद्दौ भणी एक बाण उठायो। समुद्र थरथर काम्यो आफनी डरले, रामजीका शरण पड्यो हात जोडी करले। यही युक्ति बताउन प्रभु मलाई जन मार, सहजैले जान सकिन्या समुद्र पार। विश्वकर्मा चेला छन् नल नील नाउँका, सापडी बानर भया सुग्रीवका गाउँका। तनले समाया ढुङ्गा डुब्दाइन पानीमै, जानाकी पुल बाँध्दु पड्यो लंका राजधानीमै। बोलाइहाल्यो नल नील विज्ञानका खानी, अरिहाल्यो शिवको ध्यान अन्तर्यामी जानी। सुनकी बनायो सीता यज्ञ दियो रची, सेतुबन्ध रामेश्वर नाउँ राख्यो पछि। 14 योजन पुल बाँध्यो नलले एक दिन, दोस्रा दिनमै 20 योजन, 21 तेस्रा दिन। चौथा दिनमै 22 योजन, 23 पाँचौं दिनमै, सयौं जन पुल बाँध्यो नलले एकछिनमै। 100 योजन पुल तरी समुद्र पार गया, सुलेमान पर्वतमै सेना दाखिल भया। लंका तग्द्या मन भयो लक्ष्मण रामको, पर्वतमै चढाउन्या काम अंगद हनुमानको। रावणकी सुनकी लंका हेर्यो चारैतिर, रामजीले बाध्याको सुख दानवका ऐतिर। तैमाद्दाइ बानर गया हात जोड्यो शुकले, हे राम रक्षा अर भणी रुन लाग्यो दुःखले। रामका शरण पडी शुक भाज्यो दरबर, राम लंका आया भणी दिइहाल्यो खबर। रावणलाई जाइबर भण्यो सेना छ बलियो, तै बानर सेना धेकी मन मेरो छलियो। रावण भण्या मान्या भया सीता दिय रामलाई, लंकाको सुरक्षा अर अर्ती दिनौ तमलाई। शुककी कुरडी सुणी रावण रिसायो, शुकले रामदर्शन पायो सराप मिटायो। तैपछा माल्यवान आयो सल्लाह देऊ भणी, तैधेकी रिसायो रावण तैकी केइ नचली। बोलायो दानव सेना युद्ध अर भणी, राक्षस लड्डाकी आया तैको कुरा सुणी। कोइ भया धनुषधारी, कोइ तरबारधारी, दानव मर्या बानर मर्या लडाइँ भयो भारी। रामले हनुमानखै भण्यो झट्ट झा कैलाश, सञ्जीवनी बुटी छ ताँ तै ल्याइबर आस। आज्ञा माणी रामचन्द्रको हनुमान कैलाश गया, पछ्याणेन बुटी तनले पहाड उठाइल्याया। मरेका बानर जति बचायो रामले, दानव मरी सखाप भया रावणका कामले। मेघनाद नरान्तक ठुला ठुला वीर, बोलाइहाल्यो रावणले होइबर अधीर। ब्रह्माजीका वरदानले मेघनाद थ्यो बलिया, लक्ष्मणलाई बाण हाणी बेहोस बनाया। रामचन्द्रलाई चिन्ता भयो, मायाले भुल्यायो, औषधिलाई द्रोणाचल हनुमान पठायो। थाहा पायो रावणले कालनेमी पठायो, कालनेमी दानवले मुनि भेष बनायो। तैका आश्रम हनुमान पुग्या, माग्यो पानी खान, पानी ताल धेकाइदियो भौती दूर जान। बसिरैथी तै तालमै राक्षसी आइबर, मकरी राक्षसी मार्यो हनुमानले जाइबर। श्राप पडी राक्षसी थी त्यो हनुमानखै भण्यो, मुनि भेषी कालनेमी तैलाई माद्दु पड्यो। कालनेमी राक्षस मारी हनुमान गया दौडी, औषधिले द्रोणाचल है झट्टै आया भौडी। सुषेण वैद्य आया ख्वायो तिनलाई बुटी, होस आई लक्ष्मणजीलाई झट्टै गया उठी। बोलाइहाल्यो रावणले कुम्भकर्ण भाइ, निन बठे बिउजाइदियो ढोल मृदङ्ग बजाई। रामसित लड्डाइ आयो कुम्भकर्ण बली, एक बाणले मुन्टो काट्यो तैकी केइ नचली। निकुम्भिला नाउँको यज्ञ अरन्थ्यो मेघनाद, गया लक्ष्मण युद्ध अद्दाइ इन्द्रजितका साथ। सती गइन सुलोचना इन्द्रजितका सँग, रावणका परिवारको हुन लाग्यो अन्त। इन्द्रजित मर्यो भणी रावणले सुण्यो, बिन्ती अरी रावणखै मन्दोदरले भण्यो। राम हुन् जगतका पति, लक्ष्मी हुन् सीता, तनरा शरण पडी मागिहालौँ बिदा। उल्टी मति रावणकी हित वचन माण्यैन, यज्ञ अद्दाइ गयो रावण सफल भयैन। करोडौँ बानर सेना पसिया भितरी, तै यज्ञलाई पाडिदियो तितरी बितरी। लड्डाकी रावण गयो धनुष हात समाई, 1 करोड दानव सेना लैयो सँग बनाई। तैपछा रामचन्द्र गया धनुष समाइबर, रावण रथमै चढ्यो राम लक्ष्मण पैदल। इन्द्रले सारथी बोलाई मतली नामको, इन्द्र रथ पठाइदियो रामका कामको। रथ चढ्थ्या रामचन्द्र धनुष लियो हात, भौतै ठुलो युद्ध भयो रावणका साथ। मुन्टो काट्या रावणको पलोइबर आउन्या, रामचन्द्र हैरान होइया तैको भ्याउ नपाउन्या। भाइ भयो रावणको विभीषण छेदी, रामजीलाई दिइहाल्यो तै कुराको भेदी। झट्टै गयो विभीषण रामजीखै भण्यो, नाउटामै अमृत कुण्ड छ भणिबर जाण्यो, नाउटामै अमृत कुण्ड छ भणिबर जाण्यो। पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे 12औं श्रृङ्खला रामायण रामलीलाको पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई। खुबै निको मेहनत, खुबै निको रचना, खुबै निको गीत हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। एक रचना छ, जोइसी पन्त भाइ भाइ कसरी भया हन् शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे लामै रचना लेखिराइछ। 62 गीत छन्, लामो रचना छ, मजाले सुन्नाउ। के लेख्या रहेछ वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले जोइसी पन्त भाइ भाइ कसरी भया हन् शीर्षक राखबर। 19 पैट फागुनका एफएम महाकाली, महेशजी महेन्द्र आया दुई फटक हाली। केही कुरा अर्तीका सोध्या इसोइ सेरोफेरो, जानकार त आफैमा छन मान बढायो मेरो। प्रभातै झुल्कन्या घाम पिपल्ला बजार, नातिका चिउडाकी बलाइ आशिष छ हजार। जोइसी पन्त भाइ भाइ भ्या कस्याँ एकै गोत्तर हो कि, जाण्या जति लेखिहालौँ जान्नौ त थोकथोकी। रुइस पन्त जागर जोशी काशी बनारस, दुबा नगर बास गरन्थ्या निकै मेल आपस। जागरका कुजर भया कुजरका श्याम, श्यामका ती विश्वा भया बामनको काम। रुइस बज्याका भोज गया भोजका पल्लव, पल्लवका सूर्य भया जोइसी पन्त बल्लभ। यवन बस्या जबरजस्ती मुसलमान बनाउन, दुयै कुल काशी छाडी पहाडतिर आउन। सत्य धर्म निकै थियो जाँ गयालै सँग, काशी बठे कालीसम्म नाइ भ्यो वचन भङ्ग। केही काल अल्मोडा बस्या गंगोली हाटपन, बाँस जजुराली बस्या सँगैको रनखान। बाघभालुकी डर हन्ती बाँच्च मरी मरी, नैपाल प्रवेश अर्‍यो लड्या घाट तरी। काशी रन बनारस जनम ऐल भ्या नेपाली, तीन पुस्ता बटाइमा लग्या काशी बठे काली। सूर्य विश्वा काली तरी नेपाल भित्र आया, विश्वा बज्या बट्ठा बसी केही काल बिताया। सूर्य बज्या बर्तोलीमाई आइबर बास गर्‍यो, केही काल पछा सुन्नरसित बट्ठामाई त्रास पर्‍यो। सुन्नर रया सिका चन्द जितारु होइगया, बट्ठा छुटी जोइसी ज्यूकी ती फल खाइगया। चन्द वंशी राजा हन्थ्या व्यवस्था सडीकी, कुर्लाकोट राजधानी हन्ती उइल बैतडीकी। जोइसी पन्त दुयै मिली बर्तोली बास भयो, तसै बेला काली तोली सिमाना खास भयो। जोइसी पन्त सँगसँगै खर्कबासी हन्त्या, उइ बेला कालीका किनार खुब आबाद रन्थ्या। 22 खन्या हरडा खर्क बाँस भन्ने ठौर, इजर खणी कबास खेती कोदो फापर और। बर्तोली त साणी होइगई नै जंगल नै घाँस, भुइँसाका शौकिन बज्या जंगलकी आश। भुइँसा पाल्ल्या जिम्दारको हन्थ्यो ठुलो मान, 20 भुइँसा 21औँ राङो उइ बेलाकी शान। मित बज्या बर्तोली सौंपी रोडीका भणारी, जोइसी पन्त सिमतिर गया के शर्ती बात गरी। 22 नाली चामलको भात नक्थराकी जाँत, दिउँला भन्या कबुल भयो नाइ हो उत्पात। भूमि सुधार आयापछा यो शर्त टुटिगई, केही मुख्या बदमास भया मित्रता रुठिगई। बर्तोली भात खन्या बेला झिकोइ गुण गायाको, सीममा फापरका माणा आफैले खायाको। सम्झना झलझली आउँछे पुर्ना पितरकी, वेदना कैसित पोखौँ मनका भितरकी। यो त केही करकाप नाइथ्यो मित्रताको मान, एकै ठौर बसी हन्थ्यो धरतीको सम्मान। सुर्ज्या विश्वा ब्या गर्लेया एकै घरकी छोरी, मन लिया पाणेकी चेली कुशा रे कपुरी। केही थोडा बबाल भयो, दोष लाग्यो कपुरी, दैव गति इसोइ थियो, कुशा गइन मरी। ती पछा कुलदेवी भइन जोइसीका कुलकी, हात जोडी प्रार्थना अद्दौ एक माला फूलकी। कपुरी पन्दकी आमा हन त साक्कै बैनी, तसै बेला दुयै कुलमा केही बढी बेचैनी। कुशा आमा कामी भण्यो पन्दको पानी नाइ, जोइसी जति मेरा वंश पुजन्ना हानि नाइ। तन आमाका धामी पण्ना पानी लै नाइ खना, ब्या अद्द पन्ज्यूकी तिर आजि लै नाइ झना। विश्वा बज्या दुखी भया कुशाकी गतिले, जै घरमा लक्ष्मी छैन के अद्द पतिले। एक त नरी साली थिन माइतीका देशमा, कोइ भन्नान बाल विधवा कोइ वरण भेषमा। बाचा गरी मागी ल्याया ती आमा हमरी, उनराई सन्तान हम हौँ यै खण्नारभरि। विश्वाका सन्तान पछा खट्केला होइगया, पन्दपट्टि कोइ कोइ हाँगा उपाध्याय रैगया। दुई बैनीका चेला भणी जोइसी पन्द भाइ भ्या, एकै देउता एकै भूमि सँगसँगै रैगया। गोत्र त कश्यप भणी दुयै थर भन्नान, कश्यप गोत्र भौतै थरको जानकार गण्नान। 12 पुस्ता पछा भयो ब्याबरीको काम, धेक्याको घटना इसोइ मै इति छ फाम। 15 वर्ष भया हन मृत्यु छाउ टोड्याको, छाउ पड्यालै देउता पुज्या रीतभाँत मोड्याको। बिणो भणार जोइसीतिर पण्ना छन् पन्दका, असजिब्या खोजी ल्याउन्या कोइ पण्ना अन्तका। शरीर माछ श्री केदार तल गंगा माई छ, गैरी चाडी भट्टाडको पुण्यभूमि ताइ छ। कोइ बज्या साहसी भया जोइसी पन्द भितर, चारै किल्ला बादी बस्या निकाइ थ्या पितर। सँगै हन्त्या काम धाम नाइ टुटन्थ्या बाधा, हमरा पुर्खाकी शर्त मालुपातकी आधा। काली तोली सिउना हाल्यो दक्षिण चन्या काँठो, उत्तरकी घट्टी गाड बैतडीको बाटो। जोइसीतिर कर्न्या बज्या कीर्तिमानी भया, देउता पितर राजकाजको केइ थिति लाइगया। सम्द्या बज्या पैकेला थ्या बिर्खम ढुङ्गा जोडा, तनराई बलको फल घट्टी गाडा वडा। इष्टकुल फलित छन् दुयै वंश बढी, भारत नेपाल फैली गया केया थी गडबडी। दाइन हौ ग्वाल्लेक धुरो, दाइनी गैरी चाडी, श्रीकेदार नागार्जुनकी फुल्ली र फुलभाडी। दाइनी हौन् बामनी आमा कुसारे कपुरी, जोइसी पन्त सम्बन्ध रैझाउन् इसाई जनमभरि। जाण्या जति मैले लेख्या यैमा गल्ती भया, जण्या बन्धु लेखिदिया मैले बिन्ती लाया। ठुला बज्या धिरुवाका नाति मोहन देव नाउँका, सहयोगी भाइलु छन् मेरा तै लोडासौँ गाउँका। भूतपूर्व क्षेत्रपाल पन गाउँठाउँमा हिटन्या, बुढापाका अर्तीबाला मान्सलै भेटन्या। केही कुणा थप गरिदिय तमले जाण्या जति, दाइनी होइर्यौन मरु आमा निकी द्यौन थितिमती। ऐल नाति इति भन्नौ सुकेरा होइरया, हुक्का चिलिम माया प्रीति इसरी लाइरया। एक बरे सम्झना अद्दौ तीन मूर्ति युवाकी, चानीमा केसरी टीका फुलमाला दुबाकी। यै मनकी वेदना ठुली काँ है गरौँ सुरु, प्रकाश पन्ना काँ हराया हमरा कुलगुरु। कोइ कोइ त विवाद अद्दा डोट्याली भाषाकी, नौ जिल्ला सुपकी बाणी मूल किरण आशाकी। तबै मै केही ढप हाल्दो बझाङ अछामकी, सुण्या खिसी जन काट्या यै मेरा कामकी। सुदूरकी साझी भाका जोस जाँगर जागन्छ, सबैका आँखर मिस्या झिक्नीको लागन्छ। साहित्यमा संस्कृति हो, कोइ दुख माण्या जन, कोइ शब्द असजी लाग्या जन दुखाया मन। मेरो केही इरादा नाइ हो कैको मन दुखाउन्या, बडुजीले सोधिहाल्यो नलेखी नहुन्या। उइ आया कामका मैना, उइ लागन्छ घाम, चिलिममा चैतोला दिन कमहन पसी फाम, चिलिममा चैतोला दिन कमहन पसी फाम। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर अच्याल बसाहन रे वहीँबठे जोशी पन्त भाइ भाइ कसेरी भया हन् शीर्षक राखबर दुई भाग बनाइबर लेखिराइथ्यो उनले। लेख्दा त भाग 1 रे 2, तर मैले दुवैसँगै सुनाइदिया। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। इसरी है भएका सवाल जवाफको फाइदै अलग प्रकारको छ, यो सबैलाई फाइदा हुन्छ। एक त सोध्यावालालाई लगै फाइदा भयो, अब जवाफ दिनेवालालाई त जवाफै दिइहाल्यो, त्यो त आफ्नो विशेषता उनीहरू भइ भइ। सँगसँगै सुन्नेवालालाई आनन्द लगै आए रे केही ज्ञान लगै हासिल भयो। कैयौँ मान्सले यो जाण्या लगै हुनो, केही केही बीचमी छुट्या लगै हुना हुन् त त्यो ज्ञान लगै मिल्यो। नजाण्या मित्रकीलाई त पुरै सौतोइ जाणियो, त्यो त गजबै होइयो। इसरी है सवाल जवाफको फाइदै सबैलाई हुन्छ। तबै त भन्नाउ कि हुक्का चिलिम एक मनोरञ्जनको कार्यक्रम हो, यैबठे हौस मगज गाडिबर आफ्ना दिन काट्टा हुन्। तर तै सँगसँगै हामीले नयाँ पिँढीलाई लगै केही न केही ज्ञान दिनु हो। नयाँ पिँढीलाई आफूले जाणेको चिज सम्झाइदिने, बुझाइदिने, इसो होला हौ भणबर बताइदिने, हामीले भनिदिने, त्यो काम जाण्या मान्सको हो। जस्या गोपाल जोशीजीले यो चिज जाणिराइथ्यो, उनले खास अरबर महेश बडुजीको सवालको उत्तरका रूपमी दिया थ्यो, तर यो सबैका काम लाग्दे खालको थ्यो। इसो इसोइ रचना तम लगै आफ्ना साहित्यका माध्यमबठे हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई 12 लाखसम्म पुर्याउने जिम्मेवारी मेरी भई। यो काम त म 11 वर्षबठे अद्दार्यौ। आउना दिनमी लगै यसरी है हम लागिरौँला, तमरो साथ रे सहयोग पाएले। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमन लगै हुक्का चिलिमलाई सँगै बसिबर सुण्दिया, तमरा लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटलो रे बाँकी कुरडी अल्लो। उज्यासम्मैकीलाई मै लगै आफ्नी लट्टीपट्टी बाध्या रे बिदाबारी माग्या। नमस्कार।